मेरो नाम तुलसिंह गुरुङ, म चाहिँ Nepal National Mountain Guide Association NNMGA को चाहिँ अध्यक्ष। आज यो कार्यक्रम चाहिँ के अरे हाम्रो Nepal National Mountain Guide Association र चाहिँ Kathmandu Special Valley Committee NCSA, Everest Summiteer Club Association अनि एभरेस्ट समिटर क्लब रोलवालिङको संयुक्त रूपमा चाहिँ हाम्रो जो पाकिस्तानमा चाहिँ पाकिस्तानको ब्रड पिकमा चाहिँ भर्खरै मात्र चाहिँ जो 10 जना क्लाइम्बरहरू, निम्स दाई लगायत जो 10 जना क्लाइम्बरहरू बित्नु भएको छ, उहाँहरूको सम्मानमा, उहाँहरूको सम्झनामा चाहिँ आज संयुक्त रूपमा चाहिँ सबै क्लाइम्बरहरू, सबै चाहिँ स्टेक होल्डरलाई बोलाएर चाहिँ आज यो माइतीघर मण्डलामा चाहिँ जो बित्नु भएको छ उहाँहरूको सम्मानमा चाहिँ यो दीप प्रज्वलन कार्यक्रम आयोजना गरेको हो। यसमा सबैजना चाहिँ सहभागी हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र चाहिँ जो चाहिँ निम्स दाई लगायत हाम्रो पूर्वबहादुर गुरुङ, किलु पेम्बा शेर्पा लगायत अन्य क्लाइम्बरहरू जो बित्नु भएको छ, उहाँहरू ब्रड पिकमा बित्नु भएको छ, उहाँहरूको चाहिँ जे ठुलो सम्मान र चाहिँ परिवारप्रति चाहिँ श्रद्धा सुमन र चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र सँगै चाहिँ यो हाम्रो यो घटनाले चाहिँ ठुलो चाहिँ घटना भएको छ, ठुलो लस भएको छ यो इन्डस्ट्रीलाई, यो नेपाल, यो संसारको माउन्टेनियरिङ कम्युनिटीको लागि चाहिँ ठुलो लस भएको छ। यो जो चाहिँ निम्स दाई लगायत बित्नु भएको छ, यो लेजेन्डरी व्यक्तिहरू बित्नु भएको छ। यो निम्स दाई चाहिँ कस्तो व्यक्ति हो भन्दाखेरि चाहिँ के अरे यो उहाँले निम्स दाईको रेकर्डभन्दा अगाडि चाहिँ प्राय यो हिमाल चढ्ने काम चाहिँ भारी बोक्ने मान्छेको हो भनेर चाहिँ हल्ला थियो, त्यसरी बुझ्थ्यो मान्छेहरूले। तर त्यो निम्स दाईको रेकर्डले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो तराईदेखि, तराई मधेसदेखि यो चाहिँ यो सहर एरियातिर चाहिँ निम्स दाईले गर्दाखेरि चाहिँ एक खालको लेसन, एक खालको शिक्षा चाहिँ के दियो भन्दाखेरि यङ जेनेरेसनलाई चाहिँ यो हिमाल चढ्ने चाहिँ एउटा फन पनि रहेछ, एउटा स्पोर्ट पनि रहेछ, प्रोफेसन पनि रहेछ र चाहिँ सँगसँगै चाहिँ अब यो एचिभमेन्ट पनि रहेछ भनेर चाहिँ त्यो खालको म्यासेज दियो। त्यो म्यासेज दिएपछि, त्यो लेसन दिइसकेपछि अहिले एकदमै यङ जेनेरेसन चाहिँ संसारभरिको यङ जेनेरेसन, स्पेसली हाम्रो नेपालको चाहिँ तराई मधेसदेखि चाहिँ सहर एरियासम्म चाहिँ यो यङ जेनेरेसन चाहिँ हिमाल चढ्नुमा चाहिँ एकदमै उत्सुकता जनाइरहेको छ। र सँगसँगै चाहिँ अब यो ट्रेकिङ जाने प्रथा एकदमै बढिरहेको छ अहिले यो रेकर्डले गर्दाखेरि। अनि र सँगसँगै चाहिँ हिमाल चढ्ने चाहिँ पहिला पहिला कतिपय 8000 मिटर चाहिँ K2, broad pick, नाङ्गा पर्वत, यो नेपालको चाहिँ अन्नपूर्ण माउन्ट, धौलागिरी, कञ्चनजङ्घाहरू चाहिँ, कञ्चनजङ्घा माउन्टहरू चाहिँ एकदमै डेन्जर छ भनेर सुनिन्थ्यो, एक्सिडेन्ट पनि हुन्थ्यो पहिला पहिला। तर त्यो निम्स दाईको रेकर्डले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के गर्थ्यो भने एकदमै कमर्सियलाइज गर्थ्यो कि, कमर्सियलाइज गरिदिएपछि चाहिँ त्यहाँ चाहिँ हिमाल चढ्ने व्यक्तिहरू चाहिँ धेरै आउन थाल्यो। त्यसले गर्दाखेरि यो देशलाई, यो कम्युनिटीलाई चाहिँ आर्थिक उन्नति गर्ने बाटोमा चाहिँ एक खालको योगदान पुर्याइदियो। र यो निम्स दाई चाहिँ यो ब्रड पिकमा अहिले चाहिँ उहाँ दुःखद घटना भयो। त्यसले गर्दाखेरि चाहिँ यो देशलाई चाहिँ, स्पेसली हाम्रो देशलाई चाहिँ ठुलो लस भएको छ यो माउन्टेनियरिङ कम्युनिटीको लागि चाहिँ। पहिला पहिला चाहिँ त्यस्तो रेकर्डहरू चाहिँ विदेशीले मात्रै राख्थ्यो भने अहिले उहाँ आइसकेपछि यो उहाँ चाहिँ प्योर नेपालीको रूपमा चाहिँ जो चाहिँ अब यो रेकर्ड राखे चाहिँ एक खालको शिक्षा लेसन दियो र चाहिँ अब यो आर्थिक उन्नति गर्ने बाटो पनि चाहिँ उहाँहरूले चाहिँ यो रोयल्टी, नेपाल सरकार रोयल्टी आम्दानी मात्रै नभइकन चाहिँ हरेक क्षेत्रमा चाहिँ एयरपोर्टबाट झरैदेखि नै त्यो खालको चाहिँ योगदान पुर्याइदिएको छ। त्यसले गर्दाखेरि धेरै लस भएको छ होइन। यसले गर्दाखेरि चाहिँ यो सेफ्टीको रूपमा पनि हेर्नुपर्ने अवस्था छ। यो लसले गर्दाखेरि चाहिँ नेपाल सरकारले कसरी हेर्छ हामीले चाहिँ बुझिरहेको छैन। यो माउन्टेनियरिङ कम्युनिटीलाई चाहिँ यो अहिले नेपालमा भएको चाहिँ साहित्य पनि अब हामीले चाहिँ यो रेस्क्यु गर्नुमा चाहिँ, सर्च एन्ड रेस्क्युमा चाहिँ अलिक छिटो हुँदैन। तैपनि अहिले चाहिँ 6 दिन भइसक्यो उहाँहरू चाहिँ हराएको होइन, उहाँहरू हराएको 6 दिन भइसक्यो। अहिलेसम्म चाहिँ आज लगभग लगभग आज चाहिँ अब यो तल चाहिँ बेस क्याम्प आइसक्यो भन्ने चाहिँ सुनिरहेको छ। यो 6 दिनमा पनि ल्याउन नसक्ने यो पाकिस्तानमा चाहिँ त्यो खालको चाहिँ टाइम लगाइदियो। हाम्रो नेपाल सरकारको चाहिँ यो उता पाकिस्तान सरकारमा चाहिँ, पाकिस्तान सरकारलाई चाहिँ त्यो चाहिँ अब सर्च एन्ड रेस्क्युमा चाहिँ अलिक छिटो गरिदिनु भनेर चाहिँ त्यो उहाँहरूले गरिदिने बाटो चाहिँ अलिक ढिलाइ भयो कि अथवा चाहिँ समय नै पुगेन कि भन्ने पनि लागिरहेछ। यस्तो चाहिँ वर्ल्ड वाइड चर्चित भएको व्यक्ति, यो हाई प्रोफाइल व्यक्तिलाई चाहिँ यो चाहिँ सर्च एन्ड रेस्क्युमा चाहिँ धेरै ढिलो गरिदियो। यसले गर्दाखेरि चाहिँ हामी नेपाल सरकारलाई चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु, यस्तो खालको एक्सिडेन्ट भइहाल्यो भने यथाशीघ्र चाँडो चाँडो चाहिँ गरिदिनु पर्ने ठाउँमा यो चाहिँ एकदमै ढिलो गरिदियो, होइन? यहाँबाट नेपालबाटै गएर चाहिँ अब सर्च एन्ड रेस्क्युमा चाहिँ नेपालमा चाहिँ एकदमै एक्सपर्ट खालको चाहिँ व्यक्तिहरू हुनुहुन्छ, हेलिकप्टर सहितको चाहिँ त्यस्तो क्रुहरू हुनुहुन्छ, त्यो व्यक्तिहरू लगेर चाहिँ गर्नुपर्ने थियो। त्यो नेपाल सरकारले चाहिँ समन्वय गरेर चाहिँ त्यो गर्न सकेन, त्यो एक खालको ल्याकअप भयो थियो। र प्लस सँगसँगै चाहिँ यो नेपाल सरकारले यस्तो चाहिँ जो बित्नु भएको छ उहाँहरूलाई चाहिँ एक खालको सम्मान गरेर चाहिँ कस्तो खाले कार्यक्रम राख्नुपर्छ भन्दाखेरि उहाँहरू फ्यामिलीहरूलाई चाहिँ विशेष गरी चाहिँ यो जो बित्नु भएको छ उहाँहरूको फ्यामिलीलाई चाहिँ बच्चाहरूलाई चाहिँ शिक्षा दीक्षा र चाहिँ जबको ग्यारेन्टी लगायत चाहिँ यो फ्यामिलीलाई चाहिँ अब चाहिँ यो काजक्रिया गर्ने चाहिँ खर्चहरू लगायत चाहिँ परिवारलाई चाहिँ अब त्यो जबको ग्यारेन्टी चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी हुने गरी चाहिँ त्यो व्यवस्था गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो ठुलो माग छ नेपाल सरकारलाई भन्ने चाहिँ यही छ हाम्रो। मेरो।